तपाईहरुको एकदमै ढुकढुकी, तपाईहरुले एकदमै चिन्नु भएको व्यक्ति हुनुहुन्छ, तपाईहरुलाई थाहा छैन। म अगाडि बोलाउन चाहन्छु हामी सबैको ढुकढुकी, बहुचर्चित, थाहा पनि भइसकेको छ, ल हेर्नु त, राजु लामा। यता राजु साथी, यता आइदिनु पर्यो, अगाडि आइदिनु पर्यो। र अर्को व्यक्ति नेपालमा त चर्चित हुनुहुन्छ नै, तर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने एकमात्र साहसी, त्यो साहसी अरू कोही हुनै सक्दैन क्या, निम्स पूर्जा। निम्स दाई हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस्। र सोन अर्को फेरि साहसी व्यक्ति, रेकर्डै रेकर्ड, वर्ल्डमा रेकर्डै रेकर्ड राख्ने अर्को व्यक्ति मिङमा डेभिड, तपाईँ पनि अगाडि आइदिनुहोस् है। Thank you very much. र यस्ता देशले गर्व गर्ने, देशलाई बोक्ने यस्ता हस्तीहरूले आएर सिनेमा हेरिदिनु भएको छ, हामी त यति गर्वान्वित छौँ। तर त्यो सँगसँगै हजुरहरू भगवान रूपी दर्शक यति राति आएर चलचित्र हेरिदिनु भयो, हामी खुसीको व्यक्त गर्नै सक्दैनौँ, भावुक पनि छौँ, किनकि हाम्रो लागि जुन आशीर्वाद स्वरूप चलचित्र हेरिदिनु आउनुभयो अञ्जिलाको लागि, त्यसको लागि एकदमै धेरै धन्यवाद। हामीसँग टाइम नभएकोले गर्दाखेरि अब उहाँहरू जस्तो व्यक्तिबाट दुई शब्द चलचित्रको लागि शुभकामना चाहिँ राजु लामाबाटै सुरु गर्दाखेरि ठिक होला, दुई शब्द।
नमस्कार हजुर सबैजनालाई। मुभी एकदम राम्रो लाग्यो, it's very inspiring. अनि अब यो मुभी भनौँ न, विशेष गरेर एउटा गाउँमा बसेर पनि एउटा सपना देख्न सक्ने मान्छेको लागि एकदमै राम्रो बनेको छ। सो एकदमै धेरै शुभकामना मित्र मिलनलाई, यो यति मजाले यो भनौँ न उहाँको रियल लाइफलाई यसरी प्रस्तुत गरिदिनु भएको छ। अनि लाग्छ यसले अरू अन्य आउने भविष्यमा आउने बहिनीहरूलाई पनि धेरै इन्सपायर गर्छ भन्ने आशा गर्छु। अनि मुभी अझै सफलता होस्, सयौँ दिनसम्म हेर्न पाऊँ सबैलाई, होइन? त्यही होस्।
Thank you so much. So अनि दुईजनाले भन्नु पर्यो। निम्स दाईको पनि केही छ र निम्स दाईले पहिला मिङमा डेभिडलाई।
नमस्ते। मलाई चाहिँ ठ्याक्कै मुभी हेरेर 17 वर्ष अगाडि गाउँ छोडेको मलाई मेरै याद आयो ठ्याक्कै। जसले पनि सफलता भन्ने एउटा गाउँबाट टाढो भएर, फ्यामिलीबाट टाढो भएर जति धेरै मान्छे चाहिँ दुःख पाउँछ अथवा अपर्च्युनिटीहरू गुमाउँदै जान्छन् र आफै भित्रबाट आफै एउटा जोस निस्केपछि मात्रै सफलता हुन्छ भन्ने महसुस गरेँ। मैले पनि गाउँ नसरेको भए सायद 14 पिक गर्ने गिनिज वर्ल्ड रेकर्ड बनाउँदिनँ थियो होला। मलाई आफ्नै कथा
Thank you so much. मैले यसो हेर्दाखेरि मिङमाजीको आँखा रसाएको छ, पक्कै पनि हामी सबैको आँखा रसाएको छ यतिखेर। र अब निम्स दाईलाई केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.
Namaste and good evening, everyone. First of all, सबभन्दा पहिला त होइन, मैले नेपाली मुभी हेरेको नै I think more than 10 years भयो होला, होइन? 10 वर्षपछि मात्र मैले नेपाली मुभी हेरेको हो। And I really really find it really touching, एकदम inspirational as well. And what I really feel today is I think we should be thankful to Milan Dai and the whole Nepalese film industry for bringing this amazing, amazing story to the mass. So first of all, thank you to the Milan Dai and the whole production team who is behind this. But in personal level, I think I had tears, I have to be honest. I'm one of those guys who served in special forces in UK for 10 years, British military for 16 years.
नेपालीबाट बोलाउनु हो ब्रदर, नेपालीबाट।
Kishore sir,
के अरे ब्रदर, तपाईँ अफेन्ड नहुनु होला, आफूले जुनमा राम्रो बोल्न सक्छ यसो छ होइन, मैले नेपाली बोल्न नसक्ने पनि होइन, सक्छु, तर मैले यो कुरा यसरी बोल्दाखेरि के हुन्छ भने मलाई जेमा सजिलो लाग्छ र मैले जेमा भन्न सक्छु, मेरो मनको कुरा मैले एक्सप्लेन गर्न सक्छु, त्यहीमा बोल्ने त हो नि होइन।
सहज हुन्छ त्यो सुन्नुहोस् न, स्वीकार्नुहोस् न, यार। तपाईँ स्वीकार्नुहुन्न, अरूलाई किन डिस्टर्ब गर्नु?
भाषा भनेको त एउटा माध्यम मात्र हो। त्यसले गर्दाखेरि यसमा यो निम्स आएर चाहिँ मेरो गोरा जस्तो पनि म बोल्दैन, तर मलाई सहज हुने कारणले मैले बोलेको हो। किनभने यहाँ विभिन्न मिडियाहरू आउनु भएको छ, यो फिल्म हाम्रो लागि मात्र होइन, बाहिरको अडियन्सले पनि हेर्नुहुन्छ होला भन्ने एउटा सोचले मात्र बोलेको। मैले कुनै मभन्दा धेरै पढेका लेखेका मान्छेहरू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ I'm sorry brother है, माफ गरिदिनु होला। मैले त्यो कुनै पनि सोचले त्यस्तो भनेको पनि होइन। उहाँले रिक्वेस्ट गर्नुभयो, म ट्राई चाहिँ गर्न सक्छु। तर यसो मलाई के लाग्थ्यो कि म मेरो जिन्दगी, मेरो बाल्यपना एकदमै च्यालेन्जिङ थियो होइन। तब मैले जब होइन हाम्रो बहिनीको, एन्जेला बहिनीको मैले कथा आज हेरेँ, I felt like wow होइन। अनि हाम्रो एउटा कुरा के हो भने हाम्रो नेपालमा सबै किसिमको अपर्च्युनिटीहरू छैन, अनि हाम्रो कथाहरू पनि एउटा नेसनलको माझमा त छोडिदिउँ, इन्टरनेसनल माझमा पनि पुग्न एकदमै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि यस्तो इन्सपिरेसनल कथालाई लिएर हाम्रो अगाडि यसरी प्रेजेन्ट गर्नु भनेको एकदमै ठुलो कुरा हो। It's a very huge thing. अनि मलाई के लाग्छ भने अब एन्जेलिना बहिनीको होइन, उसको कथा हेरेर उसको त केही पनि थिएन नि त, she didn't have nothing and she is obviously over there, she is very successful भनेपछि त हामी कति मान्छेको, हामी कति अब भनौँ बच्चादेखि लिएर अब middle age, whoever we are, हामी सबैको त त्योभन्दा कसैको नराम्रो होला, तर धेरैजनाको त त्यति साह्रो स्थिति त छैन नि त। So what it gives is a message and inspiration to keep fighting होइन र। So I must say that, I must say that I have done more than 100 expeditions worldwide. Like I've been to South Pole, Everest 10 times, K2 3 times, all this stuff. I've been sought. I had to go through huge defamation, everything and all that. Right? Life is never easy. And when I look at this kind of story, that also inspired me. And I hope it inspired all of you. It is really important that the Nepalese film industry are carrying this kind of real story and then pretty much bringing and presenting towards all of the general public, right? Because I didn't knew this. So I must say that I'm very thankful. I'm actually glad that I spent probably, I don't know, 3 hours of my time. And I must say that it was well spent. त्यो भन्दै तपाईँहरू सबैले इन्जोय गर्नु है। Thank you so much. And I must say, guys, finally, I think we all as a Nepalese, we have a great heart, right? And Daju, I wanted to meet you, but तपाईँलाई मैले आज यही भेटेँ। Thank you so much. Thank you so much. है, you did amazing stuff. है, ल म्याम, नमस्ते है, lovely meeting you. Thank you. हो।